दैनिक शैक्षिक समाचार in association with
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
Morgan International College, Basundhara, Kathmandu. Phone 4354088.
Raiden College, Samakhusi, Kathmandu. Phone 4352761.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu.
Join the Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Phone 4441163. Global College of Management, Mid Baneshwar, Kathmandu. Phone 4488312.
दर्शकवृन्द, राष्ट्र विकासका लागि आर्थिक बहस हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष प्रस्तुति दैनिक शैक्षिक समाचारमा यहाँलाई स्वागत छ। दैनिक शैक्षिक समाचारमा हामी शिक्षा सम्बन्धी विशेष जानकारी यहाँलाई दिनेका छौँ र आज हामीसँग एउटा विशेष अतिथि हुनुहुन्छ जो तपाईँले सामान्यतया सोचेको भन्दा फरक हुनुहुन्छ, अर्पण शर्मा कटेल। उहाँ चाहिँ गिनेज वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ मेमोरी पावर कन्टेस्टमा र हामी उहाँ समक्ष तपाईँलाई जानकारी प्राप्त हुने र उपलब्धि पूर्ण हुने केही जानकारी यहाँलाई दिन्छौँ। र उहाँ चाहिँ नेसनल युथ अवार्ड विनर पनि हुनुहुन्छ 2072को, खास गरी मेमोरी कोचमा। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
हस्, thank you so much sir.
तपाईँको परिचय मैले दिएँ, मैले दिँदाखेरि अलिक फरक पऱ्यो होला, तपाईँ आफै दिनुहोस् त तपाईँको परिचय।
हजुर, Actually I am a Guinness World Record holder in memory power है। अनि म चाहिँ मेमोरी पावर सेमिनारहरू पनि गर्छु र मलाई चाहिँ नेपाल सरकारले चाहिँ 2072 सालमा नेसनल युथ अवार्डबाट पनि सम्मानित गर्नुभएको थियो मेरो यही प्रतिभाको कारणले गर्दाखेरि। मेरो दुईवटा विश्व रेकर्ड हो खासमा चाहिँ, एउटा पेन्डिङ नै छ, अर्को चाहिँ अफिसियल्ली एप्रुभ पनि भइसक्यो। एक्सपिएम केपी ओलीज्यूले चाहिँ मलाई पोहोर साल पुस 1 गते चाहिँ गिनिसको सर्टिफिकेट हस्तान्तरण गर्नुभएको थियो र त्यहाँदेखि नै म मिडियामा पनि अलिकति आउन थालेँ। अनि त्यहाँदेखि चाहिँ म मेमोरी पावर सेमिनारमा चाहिँ डेली जसो नै मैले गर्न थालेँ। अनि मलाई चाहिँ एज अ मेमोरी कोच भनेर चिन्छन् मान्छेले है। मिडियाले चाहिँ मलाई प्रस्तुत गर्दाखेरि मेमोरी किङ भनेर प्रस्तुत गर्नुभएको छ, त्यो मलाई एकदमै राम्रो लागेको छ। जुनबाट चाहिँ मेमोरी किङ भनेर प्रस्तुत गरिसके पछाडि चाहिँ अहिलेको युथमा जुन म प्रतिको जुन लगाव छ अथवा मबाट जुन इन्सपिरेसन उनीहरूले प्राप्त गरिरहेको छन्, त्यो देख्दा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ है। अनि त्यही परिचय चाहिँ म चाहन्छु र आगामी दिनहरूमा पनि म अरू वर्ल्ड रेकर्ड राखेर त्यही परिचय चाहिँ बरकरार राख्न चाहन्छु।
अब यसको एउटा कुरा नि, मान्छेले भन्ने गर्छन् मेरो पनि मेमोरी पावर यस्तो भइदिएको भए, होइन?
हजुर,
मेमोरी पावर भनेको तपाईँको ब्रेन बाई बर्थ त्यो खालको डेभलप भएर आउने हो कि पछि तपाईँले कुनै एक्सर्साइज अथवा कुनै खालको त्यो मेडिटेसन गरेर डेभलप हुने हो?
Actually memory power is not a problem sir, recalling power is the problem. हाम्रो के हुन्छ भने हामीले चाहिँ मेमोरी पावरलाई एकदमै धेरै कम्प्लेक्स रूपमा लियौँ अथवा सोफिस्टिकेटेड रूपमा लियौँ, तर खासमा मेमोरी पावर चाहिँ एकदमै सिम्पल कन्सेप्ट हो। लाइफ आफैमा पनि सिम्पल छ, हामीले we just made it sophisticated क्या, हाम्रो सोचाइको कारणले गर्दाखेरि यसलाई हामीले सोफिस्टिकेटेड बनाइदियौँ, नत्र पुरै लाइफ नै एज अ होल लाइफ नै सिम्पल छ। मेमोरी पावर किन प्रब्लम होइन भने नि, जस्तो एउटा इक्जाम्पल म तपाईँलाई भन्छु, जस्तो कुनै मान्छेसँग तपाईँले इन्ट्रोडक्सन गर्नुभयो है, इन्ट्रोडक्सन गरेको 2 हप्ता जति पछाडि चाहिँ उसलाई तपाईँले कतै बजारमा भेट्नुभयो भने उसलाई तपाईँको फेस याद आउँछ तर नाम याद आउँदैन त्यतिखेर है, ठ्याक्कै त्यतिखेर याद आउँदैन। तर कुनै बेला तपाईँले अथवा त्यही दिन पनि गइसके पछाडि राति सुत्ने बेलामा चाहिँ तपाईँलाई ठ्याक्कै त्यो मान्छेको नाम याद आउँछ, रमेश, त्यो मान्छेको नाम त रमेश पो थियो, मलाई त्यतिखेर चाहिँ किन याद आएन होइन। अनि अर्को एक्जाम्पल, पर्फेक्ट एक्जाम्पल के हुन्छ भने, जस्तो कुनै पनि स्टुडेन्टले एक्जामको लागि प्रिपेरेसन गर्छन् है, पढ्छन्, धेरै नै पढ्छन्, धेरै नै मेहनत गर्छन्, अनि पछाडि एक्जाम हलसम्म पुग्छन्, एक्जाम हलमा त्यो क्वेसन्स पेपर बाँडिन्छ, एन्सर सेट बाँडिन्छ, अनि पछाडि एन्सर लेख्न थाल्छन् त्यसको है। अनि कुनै क्वेसनको एन्सर उसलाई आउँदैन, जतिसुकै ट्राई गऱ्यो भने उसलाई त्यो क्वेसनको एन्सर चाहिँ आउँदैन है, चाहे त्यो एक्जामको टेन्सनले गर्दा होस् अथवा प्रेसरले गर्दा होस्, उसलाई चाहिँ त्यो क्वेसनको एन्सर आउँदैन। तर ठ्याक्कै जब ऊ एक्जाम हलबाट बाहिर निस्किन्छ, ताजा हावा खान्छ, साथीहरूसँग गफ गर्न थाल्छ, ठ्याक्क त्यति बेला त्यो क्वेसनको एन्सर उसलाई त्यतिखेर आउँछ। यदि दिमागमा छँदै थिएन भने त्यो इन्फर्मेसन बाहिर जाँदा पनि नआउनु पर्ने हो नि त है। दिमागमा थियो तर व्यवस्थित रूपमा थिएन, सिस्टमेटिक रूपमा चाहिँ हामीले त्यसलाई हाल्न जानेनौँ। अब यसको मतलब मेमोरी पावर प्रब्लम भएन होइन। हामी जे देख्छौँ त्यो हामीलाई मेमोराइज चाहिँ हुन्छ है, तर त्यो आफ्नो कन्ट्रोलमा छैन, जुन रिकलिङ पावरको कुरा छ है। तपाईँलाई थाहा याद छ तर तपाईँले चाहिने बेलामा चाहिँ त्यो कुरा निकाल्न सक्नुहुन्न क्या। जस्तो कस्तो भने तपाईँले चाहिँ चाहिने बेलामा कुनै घरको सामान, एउटा सानो सामान भेट्नु भएन, तर नचाहिने बेलामा अरू कुनै थोक खोजेको बेलामा फेरि त्यो नचाहिने सामान चाहिँ भेट्नुहुन्छ। त्यो त्यस्तै कुरा हुन्छ।
ओके, ल, मेमोरी पावर नभइकन रिकलिङ पावरै सही।
हजुर हजुर हजुर।
यो चाहिँ बाई बर्थ हुन्छ कि मान्छेको प्र्याक्टिसबाट चाहिँ गेन गर्छ?
कोही कोही चाहिँ जेनेटिकल्ली नै उनीहरू बाई बर्थ नै मेन्टली एकदमै धेरै स्ट्रङ भएर आएको हुन्छन् होइन। तर बाई बर्थ हुन्छ भन्दैमा उसले चाहिँ हार्डवर्क गरेन भने चाहिँ त्यो ट्यालेन्ट पनि बिस्तारै चाहिँ दबिँदै जान्छ अथवा बाहिर निखार्नुपर्ने हुन्छ कुनै पनि ट्यालेन्टलाई। र यो मेमोरी पावर भन्ने कुरा कस्तो छ भने तपाईँको we are what we eat and we are what we think भनेर भनिन्छ नि, हामी जे खान्छौँ जे सोच्छौँ त्यसै अनुसार नै हाम्रो बडीमा चाहिँ हर्मोनहरू रिलिज हुन्छ। त्यो हर्मोन रिलिज भएकै कारणले गर्दाखेरि तपाईँको मेमोरी पावर बढ्छ अथवा बढ्दैन। जस्तो हाम्रै मेमोरी पावर नर्मली मान्छेहरूको मेमोरी पावर बच्चामा एकदमै धेरै स्ट्रङ हुन्छ, चाहे जोसुकैको होस् है। जब उसको एज बढ्दै जान्छ नि त्यतिखेर के हुन्छ भने then memory power will be the problem. For example एउटा मान्छे चाहिँ एकदमै बेरोजगार थियो अरे है, अनि उसको गाउँको एउटा एकदमै धनी मान्छेसँग चाहिँ उसले गएर भेट्यो अरे। अनि उसलाई के भन्यो अरे, मलाई एउटा काम दिनुहोस्, जे भए पनि हुन्छ मलाई एउटा काम दिनुहोस् है। अनि त्यो धनी मान्छेले चाहिँ उसलाई रुख काट्ने काम दियो अरे होइन। अनि तैँले जानु, जतिवटा रुख काट्न सक्छस् काटेर ल्याउनु, म तँलाई पैसा दिन्छु है। अनि त्यस पछाडि ऊ गयो अरे, फर्स्ट दिन गयो अरे, एकदमै जोस र जाँगरको साथमा गयो अरे, बल्ल बल्ल काम पाएको छ है। एक दिन फर्स्ट दिन गयो अरे, उसले 8वटा रुख काटेर आयो अरे है। सेकेन्ड दिन त्यही जोस र जाँगरको साथमा गयो अरे, 7वटा रुख काटेर आयो अरे। थर्ड दिन त्यही जोस र जाँगरको साथमा गयो, 6वटा रुख काटेर आयो। अब उसलाई थाहा छैन किन यो कम्ती हुँदैछ। अनि जब ऊ आठौँ दिनमा पुग्यो, आठौँ दिनमा चाहिँ त्यो मालिक चाहिँ गएर हेर्न, उसको काम हेर्न गएको थियो अरे। उसले एउटा रुख पनि दिनभरिमा मरि मरि पनि काट्न सकेको थिएन अरे है। अब यस्तो किन भयो त? किनभने उसले खालि रुख काट्ने कुरामा मात्र ध्यान दियो, उसले धार कहिले लाउँदै लाएन त्यसमा। त्यो एक्समा चाहिँ, त्यो बन्चरोमा चाहिँ उसले धार नै लाएन। That axe is not blunt, त्यो एक्स चाहिँ ब्लन्ट भयो। त्यसै गरी हाम्रो दिमाग पनि सानोमा एकदमै राम्रो छ, राम्रो हुन्छ जस कसैको पनि दिमाग है, मेमोरी पावर पनि एकदमै राम्रो हुन्छ। अब त्यो मेमोरी पावरलाई चाहिँ हामीले तिखार्नै जानेनौँ, त्यसलाई ब्लेड लाउनै जानेनौँ है, धार लाउनै जानेनौँ। हाम्रो प्रेसर बढ्दै गयो, पढाइको कोर्स बढ्दै गयो, हामीले सम्झिनुपर्ने कुरा बढ्दै गयो, त्यो मानौँ त्यो रुख बढ्दै गयो, तर हामीले धार चाहिँ लाउन जानेनौँ। त्यही भयो प्रब्लम।
अब यहाँले भन्नुभयो यो चाहिँ कुनै अफिसमा फाइल राखे जस्तो अथवा चाहिँ कोठामा अथवा कुनै उसमा स्टोरमा सामान राखे जस्तो, जुन खोजा बेला भेटिँदैन नखोजा बेला भेटिन्छ होइन?
एकदमै एकदमै हजुर,
भनेपछि त्यो सिस्टम क्रिएट गर्ने कुरा भयो।
एकदमै हजुर
यसलाई एनाटोमिकल साइडबाट हेरौँ होइन, मान्छेको त्यो सिस्टम भएको दिमाग र सिस्टम नभएको दिमाग काटेर हेर्दा थाहा हुन्छ अथवा इन्टरनल्ली स्टडी गर्दा त्यो दिमागको स्ट्रक्चरमा केही चेन्ज आएको हुन्छ?
हजुर। काटेरै हेर्दा हजुर हजुर। स्ट्रक्चरमा ग्रे मेटर भन्छ है, ग्रे मेटर चाहिँ जसको दिमागमा बढी हुन्छ उसको चाहिँ मेमोरी पावर अथवा ब्रेन पावर चाहिँ बढी हुन्छ भनेर भनिन्छ। काटेर हेर्दा पनि खासै हुन्छ हुनु चाहिँ है, तर उसले चाहिँ भित्र के गर्छ, उसको सोचाइ कस्तो छ, त्यसै सोचाइ अनुसार पनि फिजिकल्ली तपाईँले ठिक भन्नुभएको हो, फिजिकल्ली उसको ब्रेनको नर्भ कनेक्सनहरू चाहिँ चेन्ज भएको हुन्छ। उसले भित्र के सोच्छ, जस्तो मेरै दिमाग पनि नि सर, जस्तो मैले आज बिहानै चाहिँ 2 घन्टा योगा नगरिकन आउने हो भने मेरो दिमाग पनि त्यो एक्स्ट्रा अर्डिनेरी लेभलमा काम नगर्न सक्छ है। मैले अघि नै भनिहालेँ तपाईँलाई, we are what we eat and we are what we think है। हामी जे खान्छौँ त्यस्तै हुन्छौँ, जे सोच्छौँ त्यस्तै हुन्छ। हाम्रो रुटिन चाहिँ कस्तो छ त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो क्या, not that scientific experiments अथवा एनाटोमिकली त्यता जानु परेन। हामीले चाहिँ के सोच्छौँ भने नि, जस्तो फर इक्जाम्पल एउटा बाइक छ है, एउटा बाइक छ, एकदमै राम्रो बाइक छ, तपाईँले चाहिँ एकदमै राम्रो बाइक किन्नुभएको छ, भर्खरै आफ्नो घर लिएर आउनुभयो है, तर त्यो बाइकमा चाहिँ तपाईँले पेट्रोल हाल्नुको साटो डिजेल हालिदिनु भयो, अब चल्छ? चल्दैन नि है। चाहे त्यो जतिसुकै राम्रो बाइक होस्, जतिसुकै महँगो होस्, त्यो पेट्रोलबाट चल्ने बाइक डिजेलले चल्दैन होइन, त्यसमा पेट्रोल नै चाहिन्छ। त्यसै गरी हाम्रो दिमाग चल्छ बदाम र ओखरबाट। अब हामी हालिदिन्छौँ मोमो, कुरकुरे, वाइवाई है, कोक, फेन्टा, स्प्राइट, अनि कहाँ चल्छ? चल्दैन। अहिलेको युथमा के प्रब्लम भयो भने मैले त कति हदसम्म देखेको छु भने कसै कसैको त दिउँसोको खाजा नै कोकसँग समोसा हुन्छ। अब यसले हाम्रो दिमागलाई कतातिर लैजाँदैछ है। So routine will be the very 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 important part, important factor. अनि अर्को कुरा के भयो भने तपाईँको आफ्नै थिङ्किङ क्या, जस्तो मेरो मेमोरी पावर चाहिँ छैन अथवा म बुढो भएँ, मेरो मेमोरी पावर चाहिँ खस्किँदै गएको छ, यो सोचाइले नै तपाईँको सबकन्सियस माइन्डमा जे तपाईँ बारम्बार सोच्नुहुन्छ त्यो अटो सजेसनको रूपमा गएर तपाईँको सबकन्सियस माइन्डमा जब पस्छ त्यसै अनुसारको हर्मोन डेभलप हुन्छ। त्यो अनुसारको हर्मोन डेभलप भयो भने तपाईँलाई त्यसबाट कसैले पनि बचाउन सक्दैन, साँच्चै तपाईँको मेमोरी पावर कम्ती हुँदै जान्छ।
अब यो रिकलिङ पावरको कुरामा जाउँ है त।
हजुर
यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले कुनै चिज भेट्दैखेरि अथवा पहिलोचोटि फेस गर्दैखेरि यो चाहिँ मैले भविष्यमा सम्झिनुपर्छ भन्यो भने सम्झिन अलि इजी हुन्छ र त्यो सोध्नु भएन भने त्यो उस्तो परेदेखि त्यो बिर्सिन्छ, तपाईँ त्यो माइन्डमा रहँदैन भनिन्छ।
हजुर हजुर हजुर।
तपाईँ कहिलेदेखि चाहिँ कुनै कुरालाई अलि इनडेप्थ सम्झिन थाल्नुभयो?
तपाईँले भनेअनुसार जस्तो कोही कोही बेला चाहिँ कस्तो हुन्छ भने म सिम्पल सिम्पल कुरा पनि बिर्सिन्छु। जस्तो कस्तो हुन्छ भने नि, यदि मैले कुनै कुरा चाहिँ यो मैले सम्झिनु छ भनेर भन्यो भने त्यो म बिर्सिँदै बिर्सिनँ, त्यसमा कुनै चान्सेस नै छैन, इम्पोसिबल छ मैले बिर्सिनु है।
हुँदैन।
तर यदि छैन भने चाहिँ नर्मली त अब हाम्रो दिनभरिमा हजारौँ कुरा हुन्छ नि त एकै दिनमा होइन, के के सम्झेर साध्य हुन्छ त होइन, सबै थोक त सम्झिनु जरुरी पनि हुँदैन होइन।
होइन।
जस्तो कोही कोही बेला चाहिँ म चार्जर कहाँ राखेको छ समेत बिर्सिन्छु होइन, तर त्यो इम्पोर्टेन्ट होइन जस्तो लाग्छ मलाई होइन। जुन कुरा इम्पोर्टेन्ट हुन्छ अथवा कसैले चाहिँ यो चाहिँ सम्झिनु है, जिन्दगीभर नबिर्सिनु भनेर भनेको हुन्छ, त्यसको चाहिँ म फाइलिङ गर्छु, सिस्टमेटिक फाइलिङ गरिदिन्छु मेरो दिमागमा। अनि कम्प्युटर जस्तै फोल्डर, जब फोल्डरमा सर्च गरिन्छ, इन्डेक्सिङ गरेर राखेको छ भने त सर्च गर्दाखेरि ठ्याक्कै भेटिन्छ नि त होइन। हपजार म्यानुअलमा राखेको छ भने, रिनेम नगरिकन राखेको छ भने अनि भेटिँदैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बिर्सन सक्ने चान्सेस चाहिँ छ, तर यदि डिटर्मिनेसनको साथमा म यो बिर्सिन्न भनेर सिस्टमेटिक फाइलिङ गऱ्यो भने चाहिँ अनि चाहिँ बिर्सिँदैन। हजुर
तपाईँले चाहिँ कहिलेदेखि चाहिँ ल अर्पण शर्मा अब मेमोरी किङ भनौँ अथवा चाहिँ मेमोरी मास्टर भनौँ हटेर होइन, कहिलेदेखि फिल गर्नुभयो?
हजुर हजुर हजुर। यसमा के भयो इन्सिडेन्ट भने, यसमा एउटा फन्नी इन्सिडेन्ट छ सर। जस्तो मैले चाहिँ क्लास 7मा पढ्दाखेरि फर्स्ट टाइम चाहिँ गिनिज बुकको नाम सुनेको थिएँ है, क्लास 7मा पढ्दाखेरि।
7मा।
अनि त्यतिखेर चाहिँ फर्स्ट टाइम सुन्ने बित्तिकै म थिएँ घरमा है, अनि मेरो आमा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, अनि ठुलो दिदी हुनुहुन्थ्यो। मैले चाहिँ उहाँहरू दुवैजनालाई चाहिँ म अब एक महिनाभित्रमा गिनिज बुकमा नाम लेखाउँछु भनेर भनेको थिएँ है, केटाकेटी बुद्धि है त्यति बेला। अनि उहाँहरू पनि हाँस्नुभएको थियो, म पनि मजाले नै हाँसेको थिएँ। तर त्यो कुरा चाहिँ, त्यो ठट्टाको कुरा चाहिँ पछि आएर चाहिँ साकार हुनेछ भनेर मैले त्यो सोचेको पनि थिइनँ। अनि पछि जब हामी केटाकेटा भएर चाहिँ ग्रुप स्टडी गर्दै थियौँ, बिबिएस सेकेन्ड इयरको एक्जामको प्रिपरेसन चल्दै थियो, त्यतिखेर चाहिँ के भयो भने केटामा के हुन्छ भने हामी ग्रुप स्टडी गर्दाखेरि जस कसैमा पनि के हुन्छ भने साथी साथीमा गफ बढी हुन्छ होइन, पढाइभन्दा पनि ज्यादा गफ हुन्छ। अनि त्यो गफ गफकै सिलसिलामा कसले चाहिँ धेरै मेमोराइज गर्न सक्छ भन्ने एउटा कम्पिटिसन भयो है, फ्रेन्डली कम्पिटिसन एउटा। अनि सबैजनाले चाहिँ एकअर्कालाई हामीले 30-40वटा वर्ड लेखेर दियौँ, हपजार वर्डहरू, नम्बरहरू अथवा वर्डहरू लेखेर दियौँ। अनि त्यस पछाडि सबैजनाले लिइसके। मैले चाहिँ त्यही 1-2 मिनटको भित्रमा, मैले वाच त हेरेन, कसैले पनि हेरेन, त्यही 1-2 मिनटको भित्रमा चाहिँ मैले त्यो 30-40वटा वर्ड चाहिँ मैले मेमोराइज गरिवरी मैले अगाडिदेखि पछाडि, पछाडिदेखि अगाडि भनिदिएँ। अनि त्यतिखेर चाहिँ उनीहरू छक्क परे साथीहरू है, अनि यसरी त वर्ल्ड रेकर्ड नै राख्न सकिन्छ भनेर भने उनीहरूले। अनि मलाई आफैलाई समेत थाहा थिएन ममा यो प्रतिभा छ अथवा सिस्टमेटिक तरिकाले म हाल्न जान्दछु भन्ने चाहिँ मलाई आफैलाई समेत थाहा थिएन। अनि हाम्रो लोकल भाषामा भन्नुपर्दा चाहिँ वर्ल्ड रेकर्ड राख्ने चाहिँ एकदमै खतरा हुन्छ, म त के हो र जस्तो फिलिङ आएको थियो त्यतिन्जेलसम्म पनि। तर जब मैले रिसर्च गरेँ अनि गिनिज वर्ल्ड रेकर्डको बारेमा जब पत्ता लगाएँ, त्यो जुन रेकर्ड थियो त्यति बेला, त्यो रेकर्ड चाहिँ म त्यो दिन नै ब्रेक गर्न सक्थेँ, वर्ल्ड रेकर्ड म त्यो दिन ब्रेक गर्न सक्थेँ है। त्यस पछाडि कन्फिडेन्स लेभल आफै बढ्दै गयो। अनि मैले त्यो थाहा पाएको एक महिना जतिमा वर्ल्ड रेकर्ड राखेँ। त्यस पछाडि मेरो मेमोरी पावरले त्यहाँदेखि चुक खाएको छैन।
भनेपछि तपाईँको इक्जाममा त तपाईँले 100% नै ल्याउनु भयो होला।
मेरो यस्तो छ सर, म कलेज कहिले पनि गइनँ जिन्दगीमा है, एउटा पनि क्लास मैले एटेन्ड गरिनँ। एसएलसी पछाडि चाहिँ म कहिले पनि कलेज गइनँ।
ए गर्नुभएको छैन। हजुर।
अनि कलेजको पढाइ कस्तो हुन्छ भनेर मलाई थाहा पनि छैन। हाम्रो चाहिँ एनुअल सिस्टम हुन्छ, जोइन चाहिँ गरेँ किनभने एक्जाम दिनुको लागि त जोइन गर्नु पऱ्यो होइन।
युनिभर्सिटी जोइन पनि गर्नु भएन?
अनि एनुअल सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ मलाई सजिलो भयो। त्यतिखेर चाहिँ यो सेमेस्टरको सिस्टम थिएन हाम्रो पालोमा। अनि के हुन्थ्यो भने 11 महिना चाहिँ म आफ्नो प्यासनको काम गर्थेँ। अझै पनि म अहिले एमबिएस गर्दैछु, मास्टर्स गर्दैछु बिजनेस स्टडिजमा। अनि 11 महिना चाहिँ म आफ्नो प्यासनको काम गर्छु। त्यतिखेर चाहिँ म गीत गाउँथेँ, म गीत पनि गाउँछु। अनि त्यतिखेर चाहिँ वर्ल्ड रेकर्ड राख्नुभन्दा अगाडि चाहिँ म गीत गाउँथेँ। दाजुहरूले मलाई इन्डियाको केही भागतिर लानुहुन्थ्यो, दार्जिलिङ सिक्किमतिर हामी पर्फर्म गर्न जान्थ्यौँ, अनि नेपालकै केही भागतिर कन्सर्ट गर्न जान्थ्यौँ। अनि 11 महिना म त्यसरी डुल्थेँ। अनि एक महिना मात्रै म घर बसेर पढ्थेँ, जस्ट त्यो किताबहरू लिएर आउँथेँ अनि घर बसेर पढ्थेँ। अनि त्यही एक महिना पढेकै भरमा म कलेज टपर हुन्थेँ, अझै पनि भइरहेको छ।
अहिले कलेज टपर हुनुहुन्छ।
हजुर हजुर
अब यसको मैले तपाईँसँग दुईवटा कुरा दुईवटा एङ्गलबाट लिन खोजेको थिएँ। एउटा चाहिँ एउटा फिजियोलोजिकल एङ्गल र एउटा चाहिँ अब अलिकति साइकोलोजिकल भनौँ अथवा चाहिँ अलिकति आध्यात्मिक एङ्गलबाट।
हजुर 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 हजुर
तपाईँको दिमागमा पावर छ भन्ने कुरा तपाईँले थाहा पाउने आधार के?
हजुर
तपाईँको रिकलिङ पावर भनौँ अथवा मेमोरी पावर।
हजुर हजुर
अब त्यो एक दुईवटा कुरा सम्झेर थाहा पाउने हो कि तपाईँमा इन्लाइटमेन्टको चाहिँ आनन्दको फिलिङ हुन्छ कि कसरी थाहा पाउनुहुन्छ?
हजुर हजुर।
होइन, यस्तो सर, जस्तो कसै कसैले चाहिँ के सोध्छन् भने मलाई गुगल बोय जस्तै सोध्छन्। म चाहिँ त्यो होइन, म एकदमै क्लियरली भन्न चाहन्छु, मलाई चाहिँ सबै कुरा थाहा छैन, किनभने मेरो मेमोरी पावरको हो नि त क्याटेगोरी, होइन? सबै कुरा थाहा भएको त म भगवान् भइहाल्थेँ नि, होइन? मलाई सबै कुरा थाहा हुँदैन र म फ्युचर पनि प्रेडिक्ट गर्न सक्दिनँ। कसैले चाहिँ मलाई फ्युचर सोध्नुहुन्छ, त्यो पनि क्षमता छैन मसँग। मसँग जस्ट एउटा क्षमता छ, राम्रो छ, के छ भने म जे पनि मेमोराइज गर्न सक्छु, जे पनि, त्यसले केही फरक पार्दैन। यो होस्, अब्जेक्ट होस् अथवा नम्बर होस् अथवा पिक्चर होस् अथवा कलर होस्, त्यसले केही पनि फरक पार्दैन। अथवा फर्मुला होस्, साइन्टिफिक गाह्रो शब्दहरू होस्, त्यसले केही फरक पारेन। अनि अर्को कुरा जुन तपाईँले भन्नुभयो योगा अथवा आध्यात्मिक पक्ष जुन तपाईँले भन्नुभयो नि, एनलाइटनमेन्टको कुरा गर्नुभयो, म एनलाइटेन्ड भएको पनि मान्छे होइन, होइन? जस्ट एउटा यसमा सिम्पल टेक्निक के छ भने कुनै पनि कुरा मेमोराइज गर्दाखेरि तपाईँले त्यो कुरालाई चाहिँ कति समयमा चाहिँ त्यसलाई पिक्चर बनाएर दिमागमा इन्स्टल गर्न सक्नुहुन्छ अथवा हाल्न सक्नुहुन्छ, त्यसैमा भर पर्छ। म त्यही कुरालाई अलिक छिटो गरिदिन्छु। जस्तो अरूले चाहिँ 5 सेकेन्ड 10 सेकेन्ड लाउँछन् भने म त्यही कुरालाई न्यानो सेकेन्डमा गर्छु। त्यति मात्र हो मेरो खुबी भनेको चाहिँ, ममा केही पनि छैन।
त्यो कसरी, त्यो खुबी कसरी डेभलप भयो?
हजुर, त्यो खुबी चाहिँ यस्तो हुन्छ सर, जस्तो म चाहिँ 2 वर्षसम्म चाहिँ घरमा एउटा एकान्त कोठामा बसेर मैले भिन्न भिन्नै एक्सपेरिमेन्टहरू गरेको थिएँ। 112 टेक्निक्स चाहिँ जनाइएको छ शिवको तन्त्रको बुक्सहरूमा, र त्योमध्ये प्रायः मैले टेक्निक्सहरू चाहिँ, मेडिटेसनको टेक्निक्सहरू चाहिँ मैले एक्सपेरिमेन्ट गरेँ।
भने यो चाहिँ शिवको तन्त्रबाट सिक्नुभयो तपाईँले?
हजुर, कुण्डलिनी योगा मैले ओशोको पनि सबै बुकहरू पढेको छु र यता एन्थोनी रबिन्सको पनि सबै बुकहरू पढेको छु र सबै एक्सपेरिमेन्ट चाहिँ मैले त्यो 2 वर्षभित्रमा गरेँ। त्यतिखेर चाहिँ म 4 बजे उठेर 12 बजीसम्म योगा गर्थेँ है। यसो सुन्दाखेरि चाहिँ पागल पागल जस्तो पनि लाग्छ है, एकदमै क्रेजी थिएँ म है, किनभने प्यासनको लागि कुनै पनि कुरा एचिभ गर्नको लागि क्रेजी नै हुनुपर्छ जस्तो लाग्छ मलाई। र 4 बजे उठेर म 12 बजीसम्म योगा गर्थेँ, 2 बजे खाना खान्थेँ अनि 3 घन्टा फेरि ध्यान गरेर अनि राति सुत्थेँ। त्यो थियो मेरो रुटिन होइन। अनि त्यसबाट चाहिँ मैले के पाएँ भने कुनै पनि मान्छेको चाहिँ दिमाग एक्स्ट्राअर्डिनरी नै हुन्छ होइन, अघिको एक्स जस्तै एक्स्ट्राअर्डिनरी नै हुन्छ, तर जस्ट त्यसलाई तिखार्नु जान्नु पर्दो रहेछ।
सार्पनिङ गर्नु पर्यो।
अनि मेडिटेसन र योगा जस्तो कुरा अघि तपाईँले गर्नुभयो, एनलाइटेन्ड नै हुनु पर्दैन है। जस्ट हामीले त्यो रुटिनमा ध्यान दियौँ भने, योगा र मेडिटेसन हरेक दिन चाहिँ 2-3 घन्टा गरियो मात्रै भने कुनै पनि मान्छे एक्स्ट्राअर्डिनरी हुनसक्छ, त्यसमा कुनै दुई मत छैन।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ गिनेज वर्ल्ड रेकर्ड होल्डर, त्यो पनि मेमोरी पावरमा, अर्पण शर्मा कटेलसँग। उहाँ चाहिँ नेसनल युथ अवार्ड विनर पनि हुनुहुन्छ 2072को मेमोरी कोचमा र हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
दैनिक शैक्षिक समाचार in association with
Southwestern State College, Basundhara, Kathmandu. The spirit makes the master.
Morgan International College, Basundhara, Kathmandu. Phone 4354088.
Raiden College, Samakhusi, Kathmandu. Phone 4352761.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu.
Join the Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Phone 4441163. Global College of Management, Mid Baneshwar, Kathmandu. Phone 4488312.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष प्रस्तुति दैनिक शैक्षिक समाचारमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ अर्पण शर्मा कटेल। उहाँ चाहिँ मेमोरी किङ भनेर चिन्नुहुन्छ मिडियाहरूमा र गिनेज वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ मेमोरी पावरमा। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, thank you sir.
अब यो हामीले कुरा गर्ने क्रममा अलिकति फरक प्रसङ्ग, तपाईँको अलिकति ब्याकग्राउन्ड बताउनुहोस् त। तपाईँको घर कहाँ, कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, बुवा आमा फ्यामिली को को हुनुहुन्छ?
हजुर, मेरो घर चाहिँ भद्रपुर 8 झापा हो है। हामी चाहिँ 5जना छौँ परिवारमा। मम्मी ड्याडी हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ, 2जना मेरो दिदीहरू हुनुहुन्छ, म एक्लो छोरा, कान्छो छोरा। र हामी चाहिँ बुवा चाहिँ सानैदेखि चाहिँ कस्तो भने सानोमा अब त्यति पढाइतिर चाहिँ उहाँले ध्यान दिनु पाउनु भएन, किनभने उहाँले चाहिँ 14 वर्षको उमेरमा उहाँले 7जनाको परिवार पाल्नुपर्ने भएको थियो है। अनि उहाँमा चाहिँ एक किसिमको जिम्मेवारी थियो। उहाँ सुत्दाखेरि चाहिँ माथि तारा देखिन्थ्यो। यसको मतलब यो होइन कि सिसाको छत थियो, छतै थिएन है। उहाँ चाहिँ जिरोबाट हिरो भएर देखाउनु भएको थियो उहाँले सब समाजलाई। र त्यसबाट पनि मैले बुवाको सङ्घर्ष देखेको छु आफैले पनि। र त्यो बुढो साइकल कुदाएर बुवाले सामान लिएर आएर पसलमा बेचेको अझै पनि मलाई याद छ। र सायद त्यही सङ्घर्षको कारणले गर्दा होला, त्यही पारिवारिक वातावरणले गर्दा होला, जुन परिवारमा म हुर्केँ, जुन समाजमा म हुर्केँ, सायद त्यसले नै मलाई त्यो संस्कार दियो अथवा त्यो पारिवारिक चाहिँ पारिवारिक क्षमता नै भन्छु म, किनभने जस्तो कुनै कसैको बाउ चाहिँ, कसैको बुवा चाहिँ राति चाहिँ रक्सी खाएर आउँछ र आमालाई कुट्छ र गाली दिन्छ भने he can expect more from his son क्या। उसले चाहिँ मेरो छोरा चाहिँ यस्तो भइदियोस् तर म चाहिँ यस्तो गर्छु होइन, मैले भनेको कुरा चाहिँ मान्नुपर्छ तर मैले गरेको कुरा चाहिँ नगरिदियोस् भन्ने हुँदैन। मैले चाहिँ मेरो बुवा आमालाई कहिले पनि झगडा गरेको देखिनँ। उहाँले गर्नुभयो होला तर छोराछोरीलाई असर पर्छ भनेर उहाँहरूले आफ्नो हाम्रो अगाडि चाहिँ कहिले पनि गर्नु भएन। हाम्रो पारिवारिक वातावरण नै त्यस्तो थियो। तपाईँले ब्याकग्राउन्ड भन्नु खोज्नुभएको, सायद यो पनि भन्नु खोज्नुभएको होला। र यो यस्तो पिसफुल थियो हाम्रो फ्यामिली इन्भाइरोमेन्ट, हाम्रो घरको इन्भाइरोमेन्ट यति धेरै पिसफुल थियो जहाँ म ध्यान गर्न सक्थेँ। योगा गरेको मैले 14 वर्ष भयो, सानैदेखि नै म योगा गर्थेँ र मलाई कुनै पनि किसिमको चाहिँ प्रेसर थिएन। अहिले जसले मलाई हेरिराख्नु भएको छ, जसले मलाई सुनिराख्नु भएको छ, प्यारेन्ट्सहरूलाई पनि म भन्न चाहन्छु कुनै पनि बच्चालाई प्रेसर नदिनुहोस्, किनभने के हुन्छ भने ऊ यो कुरामा ट्यालेन्ट छैन भने अर्को कुरामा ट्यालेन्ट छ क्या। तपाईँले प्रेसर दिएर हुँदैन। कुनै मान्छे, कुनै बच्चा चाहिँ सिङ्गर बन्न चाहन्छ भने तपाईँले चाहिँ जबरजस्ती उसलाई डक्टर बन भनेर हुँदैन है। किनभने माछाले सफल हुनुको लागि माछाले पौडी नै खेल्नुपर्छ अनि बाँदरले रुख नै चढ्नुपर्छ, नत्र सफल हुँदैनन्। माछाले चाहिँ बाँदरले त्यति राम्रो रुख चढ्दैछ, मैले पनि रुख चढ्नुपर्छ भनेर उतातिर लाग्यो भने उसले सक्दैन कि, उसले जतिसुकै हार्डवर्क गरे पनि सक्दैन वास्तवमा। र त्यही भएर परिवारको सपोर्ट एकदमै धेरै जरुरी हुन्छ यो कुरामा, र पुरै सोसाइटीकै सपोर्ट नै एकदमै धेरै जरुरी हुन्छ। त्यो दुईटै कुरा मेरोमा एकदमै धेरै राम्रो रह्यो।
तपाईँले आज तपाईँको कम्प्लेक्सभन्दा कम्प्लेक्स कुरा सपोज कस्तो कुरा सम्झिन सक्नुहुन्छ?
हजुर, जे पनि, हजुर हजुर
जे पनि सम्झिन सक्नुहुन्छ। तपाईँलाई आज लगेर सरर एरोप्लेन खोलेर चाहिँ यो पाटो यसले यो काम गर्छ भन्यो भने तपाईँ यतापट्टि आएर सबै भनिदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। अलिकति टाइम लाग्ला, मैले कहिले नदेखेको कुरालाई अलिकति टाइम लाग्ला, तर भन्न चाहिँ सक्छु एकदम एकदम।
त्यो रिकल गर्ने क्यापेसिटी हुन्छ।
हजुर
यो बेला गर्न अहिले भन्नु तपाईँले योगा कसरी गर्ने, कुन योगा गर्ने?
हजुर। यस्तो हुन्छ सर, जस्तो योगामा पनि के हुन्छ भने योगाले तपाईँलाई चाहिँ तपाईँले राम्ररी गर्दाखेरि जति बेनिफिट दिन्छ नि, नराम्ररी गर्दाखेरि त्यति नै हार्म हुन्छ। जुन मैले अघि तपाईँलाई 2 वर्ष एउटा कोठाभित्र बसेर चाहिँ मैले एक्सपेरिमेन्टहरू गरेँ भनेर भनेको थिएँ, एक्सपेरिमेन्टमा सधैँ सफलै होइन्छ भन्ने छैन है।
छैन।
मैले चाहिँ त्यो एउटा कुण्डलिनी योगामा चाहिँ एउटा हार्ड एन्ड फास्ट ब्रिदिङ भन्ने हुन्छ, कपालभाती जुन छ प्राणायाम, त्यसैलाई चाहिँ ओशोले चाहिँ हार्ड एन्ड फास्ट ब्रिदिङमा चाहिँ एकदमै धेरै हार्ड गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ, र ब्रिदिङ चाहिँ एकदमै धेरै हार्ड फ्याल्दाखेरि यहाँ असर पर्दो रहेछ, मलाई थाहा थिएन है। त्यतिखेर चाहिँ मैले त्यो सुरु दिन गर्दाखेरि, सुरु दिन मैले यति धेरै हार्ड गरेँ र 10 मिनट गरेको थिएँ मैले सुरु दिन, यति धेरै हार्ड गरेँ जसको कारणले गर्दाखेरि मैले कानै कम्ती सुन्न थालेँ। 3 महिनासम्म मैले कान कम्ती सुनेँ, पुरै नसुन्ने चाहिँ होइन, डेफ नै चाहिँ होइन है। अनि यस्तो यस्तो रिस्कहरू पनि हुन्छ, योगा एकैपल्ट झट्टै गरि पनि हाल्नु हुँदैन, जुन कुरा तपाईँ लिटल नलेज is dangerous भनेर भनिन्छ है, गुरु बिना भर्सक योगा चाहिँ नगर्नु होला। र मैले आफ्नो एक्सपेरिमेन्टबाट पनि थाहा पाएको छु। तर यो कुरा चाहिँ मेरो यो नेगेटिभ कुरा देखेँ भने यसलाई चाहिँ एउटा मैले च्यालेन्जको रूपमा लिएँ है। अनि त्यस पछाडि चाहिँ कान अब कसरी सुन्ने त होइन, मेरो पुरै सानैदेखिको डेफ त होइन, बिस्तारै कम्ती सुन्ने मात्रै हो। अब त्यसलाई मैले ओभरकम गर्नुको लागि अरू कुराहरू सिक्नुपर्ने भयो। अनि त्यो अरू कुराहरू सिक्दै जाँदा सिक्दै जाँदा दिमाग आफै विकसित हुन थाल्यो।
अब यसको रहनसहन, खानपान, अघि भन्नुभयो यहाँले चाहिँ दिमाग चाहिँ ओखर अथवा बदामको आकारको हुन्छ अथवा त्यसरी बनेको हुन्छ भन्ने हिसाबले कुरा गर्नुभयो।
हजुर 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 हजुर
त्यो हिसाबले हेर्दाखेरि अब फेरि सधैँभरि त्यो मेमोरी पावर बढाउने नाउँमा फेरि मान्छेलाई यति ओभर डिसिप्लिन बनाइदियो भने मान्छेले अरू नर्मल काम पनि गर्न नभ्याउला, खालि त्यो योगा सम्झेर होला, खानेकुरा सम्झेर होला, त्यसले होला।
हजुर हजुर हजुर।
अलिकति नर्मल लाइफमा मान्छेले अलिकति आफ्नो मेमोरी पावर, recalling power enhance गर्नको लागि के गर्नुपर्छ?
यसो सर, जस्तो टाइमकै कुरा आउँछ भने कस्तो हुन्छ भने नि, जस्तो तपाईँले चाहिँ कुनै पनि विद्यार्थीले 10 घन्टा पढेर केही नसम्झिनुभन्दा 2 घन्टा पढेर सबै कुरा सम्झिनु राम्रो हो होइन। हाम्रो समाजमा चाहिँ के छ भने कुनै पनि बच्चालाई कुनै पनि टिचर अथवा प्यारेन्ट्सले चाहिँ कति पढिस् भनेर सोध्छन्। आजसम्म कसैले पनि सायद सोधेको छैन होला कसरी पढिस् भनेर। छोरा पढ्दैछ ठिक छ, उसले चाहे गर्लफ्रेन्डलाई सम्झेको होस् मतलब छैन है, जस्ट बुक अगाडि हुनु पऱ्यो अनि उसले चाहिँ 10 घन्टासम्म त्यो बुकलाई हेर्नु पऱ्यो, त्यति मात्र मतलब छ। कति पढिस् is not important, कसरी पढिस् is important. How much you read is not important, how you read is important है। त्यसै गरी अघि तपाईँले जुन कुरा गर्नुभयो सबै थोक गर्न थाल्नु त अरू कुरा गर्न नभ्याइएला, यदि तपाईँले क्वालिटी तरिकाले गर्नुहुन्छ भने त्यही काम तपाईँ छिटै सक्नुहुन्छ होइन।
Exactly.
अब क्वालिटी तरिकाले गर्नुको लागि के गर्ने, तपाईँको दिमाग त स्थितिमा हुनु पऱ्यो नि त होइन। रक्सी खाएको मान्छेले त्यही काम पनि 10 मिनटमा गर्न सक्दैन जुन काम तपाईँ 1 मिनटमा गर्नुहुन्छ होइन। अब यसलाई चाहिँ के गर्न सकिन्छ भने योगाले चाहिँ तपाईँको निन्द्रा समेत कम्ती पारिदिन्छ है। म चाहिँ ध्यान यदि मैले 2 घन्टा योगा त म जसरी पनि कम्पलसरी गर्छु है, बसमै भए पनि गर्छु म। मान्छेहरू हाँसुन् चाहे मलाई हेरेर, मलाई मतलब छैन है। मेरो रुटिन चाहिँ जस्ताको तस्तै हुनु पऱ्यो। 2 घन्टा योगा चाहिँ म डेली गर्छु। 3 घन्टा ध्यान चाहिँ यदि मेरो सेड्युल एकदमै धेरै प्याक छैन भने चाहिँ म 3 घन्टा ध्यान पनि गर्छु र प्याक छ भने चाहिँ म भ्याउँदिनँ। 3 घन्टा ध्यान मैले गरेको छु भने चाहिँ म 3 घन्टा मात्रै सुत्छु, मलाई पर्याप्त हुन्छ। एकदमै धेरै एनर्जेटिक भएर उठ्छु म 3 घन्टाको सुताइबाट।
कुन मैले कुन ध्यान गर्नुहुन्छ, कुन तपाईँको प्राणायाम अथवा कुनै गर्नुहुन्छ?
हजुर हजुर, त्यो पनि म भन्नेवाला छु। अनि जस्तो तपाईँले चाहिँ यो नसोच्दा हुन्छ कि मैले योगा गरेँ अथवा ध्यान गरेँ त्यसैमा मेरो पुरै समय बित्यो, झन् समय युटिलाइज चाहिँ हुन्छ। एकतिर तपाईँको दिमाग पनि बढ्यो, अर्को कुरा तपाईँको निन्द्रा पनि घट्छ। तपाईँ 8 घन्टा सुत्नुको साटो 5 घन्टा सुत्नुभयो भने तपाईँको 2 घन्टा योगा गर्दाखेरि तपाईँले 8 घन्टा सुत्ने मान्छे चाहिँ 5 घन्टा मात्र सुत्यो भने 1 घन्टा उसलाई फाइदा भयो टाइमको हिसाबले होइन।
एक घन्टा प्रफिट भयो होइन?
अनि अर्को कुरा चाहिँ कुन योगा गर्दाखेरि हुन्छ, तपाईँ एकैपल्ट ध्यानमा नजानुहोस्। मैले प्राय टिनेजर अथवा युथमा प्रब्लम के देखेको छु भने हाई एचिभर्स हुन्छ नि त अहिले, एकदमै धेरै छिटो सफलता प्राप्त गर्न खोज्छन्। ध्यानमा एकैपल्ट गयो भने के हुन्छ भने नि, अष्टाङ्ग योगामा यम नियम आसन प्राणायाम सुन्नुभएको तपाईँले, प्रत्याहार धारणा ध्यान समाधि हेर्नु त ध्यान कति माथि छ, ध्यान त्यत्रो माथि छ, तपाईँले सिँढी नचढिकन डाइरेक्ट उफ्रेर गयो जस्तो हुन्छ। कसै कसै हाई जम्पर्सहरू लङ जम्पर्सहरू जानु पनि सक्छन् है, तर ट्राई नगर्नुहोस् त्यो। किनभने नि तपाईँले शरीरबाट ट्राई गर्ने हो क्या। जस्तो फर इक्जाम्पल म चाहिँ यो जस्तो यो मोबाइल चाहिँ म यता र उता लान सक्छु, समाउन सक्छु, यता र उता लान सक्छु, यसमा मेरो पुरै कन्ट्रोल छ है। तर यहाँ भएको हावालाई म केही पनि गर्न सक्दिनँ। किन? Because this mobile is physical, this mobile is gross है, but this air is subtle, this air is non physical. त्यसै गरी दिमाग एयर जस्तै हो नि त, चञ्चल हुन्छ र नन फिजिकल हुन्छ। तपाईँ त्यसलाई भेटाउनै सक्नुहुन्न, तपाईँ त्यसलाई पक्रिनै सक्नुहुन्न। तपाईँको थट अहिलेको अहिले पक्रिन सक्नुहुन्छ तपाईँ, तर हात त यता र उता लान सक्नुहुन्छ। तपाईँको बडीमा त कन्ट्रोल छ। तपाईँ जस्ट आफ्नो बडीलाई कन्ट्रोल गर्नु, आसनबाट सुरु गर्नु, कहिले पनि, जसले पनि र कहिले पनि के गर्नु भने आसनबाट सुरु गर्नु, डाइरेक्ट ध्यानमा नजानु होला। कस्तो टाइपको योगा गर्नुपर्छ? आसन गर्नुहोस्। योगामा त अष्टाङ्ग योगामा त 8वटा कुरा हुन्छ। तपाईँ आसनबाट सुरु गर्नुहोस्, बिस्तारै बिस्तारै आसनमा जब तपाईँ पर्फेक्ट हुन थाल्नुहुन्छ, जब तपाईँको शरीर फ्लेक्सिबल हुन्छ, तब मात्र तपाईँ प्राणायाम गर्न लायक हुनुहुन्छ। प्राणायाम गर्दाखेरि जब तपाईँको मेन्टालिटी क्लियर हुन्छ तब मात्र तपाईँ प्रत्याहार गर्ने लायकको हुनुहुन्छ। अनि प्रत्याहार गर्ने लायकको भइसक्यो, प्रत्याहारलाई इङ्ग्लिसमा कन्सन्ट्रेसन भन्छ है, प्रत्याहार गर्ने लायकको भइसके पछाडि अनि मात्र धारणा हुँदै ध्यानसम्म तपाईँ पुग्ने हो है। त्यही भएर ध्यानसम्म चाहिँ नलाग्नु होला। अनि कस्तो टाइपको योगा भन्दाखेरि तपाईँले चाहिँ बिहानै उठेर चाहिँ तपाईँले यति मात्रै गर्नुभयो भने पनि तपाईँको ब्रेन पावर अथवा मेमोरी पावर बढ्छ। हेर्नुहोस् त कति सजिलो छ, यति मात्रै। यसलाई चाहिँ ज्ञान मुद्रा भनिन्छ है।
यसको साइन्स के हो यो भित्र?
यसको साइन्स के छ भने यसलाई ज्ञान मुद्रा किन भनियो भने यो गरेर चाहिँ बुद्धले ज्ञान प्राप्त गरेको कारणले गर्दाखेरि चाहिँ यसलाई ज्ञान मुद्रा भनियो भनेर लेखिएको छ किताबहरूमा। अनि यो गर्दाखेरि चाहिँ बुद्धले चाहिँ बुद्धत्व प्राप्त गर्न सक्छन् भने हामी नाथी मेमोरी पावर बढाउन सक्दैनौँ त होइन। यदि यही मुद्रा गरेर चाहिँ कुनै मान्छे एनलाइटेन्ड हुन सक्छ भने हामी नाथी मेमोरी पावर त बढाउन सक्छौँ। अब यो मुद्रा गर्दाखेरि के हुन्छ भने at the tip of your thumb finger, तपाईँको थम फिङ्गरको टिपमा चाहिँ पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डको चाहिँ नर्भ एन्डिङ्सहरू हुन्छ है। पिनियल ग्ल्यान्ड र पिट्युटरी ग्ल्यान्ड चाहिँ हामीले सानोमा पनि पढेको थियौँ, त्यसको फङ्सन्सहरू पनि हामीलाई राम्ररी थाहा छ। त्यसको नर्भ एन्डिङ्स चाहिँ यहाँनिर हुन्छ। Now when you press this, जब तपाईँ यो थमको यो टिपलाई प्रेस गर्नुहुन्छ त्यतिखेर यहाँको नेगेटिभ क्रिस्टल्सहरू पर जान्छ, यहाँ पोजिटिभ सिग्नल क्रिएट हुन्छ। यहाँबाट जुन पोजिटिभ सिग्नल क्रिएट हुन्छ यो जान्छ पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डमा ठोकिन्छ, एक्टिभेट हुन्छ। त्यस पछाडि यस्तो यस्तो हर्मोन रिलिज हुन्छ जुनबाट चाहिँ तपाईँको मेमोरी पावर, कन्सन्ट्रेसन पावर र ब्रेन पावर सबै बढ्छ। कति सजिलो हेर्नुहोस् त। तर के भइदियो भने हाम्रो कल्चरमा चाहिँ वाइको एन्सर दिएन क्या सर। जस्तो योगा गर्नुपर्छ, किन गर्नुपर्छ है, जस्तो फर इक्जाम्पल बिरालोले बाटो काट्यो भने त नजा, कुनै पनि बुवा आमाले प्यारेन्ट्सले बच्चालाई भन्दाखेरि किन नजानु भनेर उसले सोध्छ, इन्क्विजिटिभ हुन्छ नि त है, त्यतिखेर क्युरियस हुन्छ बच्चाहरू, एकदमै धेरै क्वेसन सोध्छन्। अनि किन नजाने भनेर सोद्धाखेरि त्यो बुवा आमाले मैले भनेपछि नजान सकिगयो नि होइन, अशुभ हुन्छ, अशुभ किन हुन्छ पनि त सोध्छन् नि त होइन, मैले भनेपछि नजा सक्यो होइन, वाइको एन्सर दिँदैनन्।
अशुभ हुन्छ भन्ला होइन?
अब त्यो वाइको एन्सर नदिएको कारणले गर्दाखेरि they do not follow our culture, त्यही कारणले गर्दाखेरि अब उनीहरूले किन फलो गर्छन् साइन्सलाई, किनभने साइन्सले हरेक वाइको एन्सर दिन्छ होइन। अब म यसको वाइको एन्सर दिन्छु, बुझ्नुभयो होला तपाईँले, सबै दर्शकवृन्दले पनि बुझ्नुभयो। यो गर्दाखेरि तपाईँको दिमाग कसरी बढ्छ, किनभने यो गर्ने बित्तिकै तपाईँको पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डमा चाहिँ पोजिटिभ सिग्नल जान्छ, त्यसै कारणले गर्दाखेरि हर्मोन पनि डेभलप हुन्छ। जस्तो अर्को एक्जाम्पल दिन्छु है त म, योगा किन गर्ने, जस्तो इनो काम सुरु गरे 6 सेकेन्डमै भने सुन्नुभएको तपाईँले एड है, सुन्नुभएको नि, प्राणायामले त्योभन्दा छिटो काम सुरु गर्छ। जस्तो फर इक्जाम्पल है, तपाईँले मै सँगसँगै गर्नु मिल्छ एउटा एक्सपेरिमेन्ट, एउटा गरौँ है त। जस्तो तपाईँ के गर्नुहोस् भने जिब्रो बाहिर निकाल्नुहोस् यसरी है, यसरी जिब्रो बाहिर निकाल्नुहोस्। यो सबैलाई काम लाग्छ। हेर्दाखेरि हाँसउठ्दो देखिन्छ, तर यही कुरा एकदमै धेरै चाहिँ तपाईँलाई प्रुभ गर्न सक्छ कि योगाले एकैछिनमा पनि असर गर्न सक्छ, पोजिटिभ असर गर्न सक्छ। बाहिर निकाल्नुहोस् है, यसरी दोबार्नुहोस्। अब यसबाट जिब्रोभित्र नहालिकन यसरी सास लिनुहोस् अनि यसरी छोड्नुहोस्। सबैजनाले गर्नु होला, दर्शकहरूले पनि, जो जसले हेर्दै हुनुहुन्छ। अब यसैलाई छिटछिटो गर्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि छिटछिटो गर्नुहोस्, जिब्रोभित्र नहालिकन। अझै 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 एकछिन गर्नुहोस्, अझै एक दुई ब्रेथ गर्नुहोस्। अब तपाईँले यहाँनिर तालुमा अथवा प्यालेटमा, यसलाई प्यालेट भनिन्छ, त्यहाँनिर चिसो फिल गर्नुभयो, कुल फिल गर्नुभयो। यहाँ मात्र होइन, तपाईँको पुरै नर्भस सिस्टम नै कुल हुन्छ। यो यसलाई चाहिँ शीतली प्राणायाम भनेर भनिन्छ है। अब हेर्नुहोस् त कति छिटो असर गर्छ यो कुराले, कति छिटो पोजिटिभ एफेक्ट ल्याउँछ, not AFFECT effect, EFFECT effect है, कति छिटो ल्याउँछ। प्राणायाम यति धेरै एफेक्टिभ हुन्छ। प्राणायाम गर्ने बित्तिकै आइक्यू लेभल 10 गुणासम्म बढ्न सक्छ। प्राणायाम गर्ने बित्तिकै त्यही मान्छे हो है, त्यही मान्छे अघिसम्म डल थियो, त्यही मान्छेले आधी घन्टा प्राणायाम गरेर निस्क्यो भने त्यो मान्छे अर्कै हुन्छ है। मेरै माइन्ड हो, अघिसम्म डल हुन्छ, प्राणायाम गरेर निस्किने बित्तिकै 2 घन्टा ध्यान गरेर निस्किने बित्तिकै मेरो माइन्ड एक्स्ट्रा अर्डिनेरी हुन्छ। यस्तो सानो सानो कुरामा अब जस्तो तपाईँलाई गर्मी लाग्यो भने तपाईँले कोक, फेन्टा, स्प्राइट केही पिउनु पर्दैन, जिब्रो निकाल्ने दिन थालिहाल्ने होइन, आफ्नो जिब्रो निकाल्ने दिन थालिहाल्ने, फ्री पनि भयो एउटा है। अनि अर्को कुरा तपाईँलाई नराम्रो असर पनि परेन। कोक, फेन्टा, स्प्राइटमा कति धेरै असर हुन्छ। जस्ट यो त गर्न सकिन्छ त, सबैजनाले गर्नु होला। गर्मी हुँदाखेरि जस्ट आफ्नो जिब्रो निकाल्नुहोस्, दिइहाल्नुहोस्, सक्यो, निःशुल्क, फ्रीमा।
निःशुल्क। अब हामी कार्यक्रम लगभग अन्त्यतिर छौँ।
हजुर
तपाईँ यो गिनेज वर्ल्ड रेकर्डमा रेकर्ड होल्ड गर्नको लागि चाहिँ के के गर्नुभयो, अलिकति प्रोसेस र प्रोडक्ट बताउनुहोस् त।
हजुर। यसमा केही छैन सर, यो हेर्दाखेरि सिम्पल के अरे कम्प्लेक्स देखिन्छ, तर एकदमै सिम्पल छ। guinnessworldrecords.com गएर अनलाइन फर्म भर्नुपर्ने हुन्छ। And if you are applying from the institute है, तपाईँले बेग्लै गर्नुपर्ने हुन्छ। And if you are applying individually, इन्डिभिजुअलको लागि चाहिँ बेग्लै फर्म हुन्छ, इन्स्टिट्युटको लागि बेग्लै हुन्छ, कम्पनीको लागि बेग्लै हुन्छ। र इन्डिभिजुअलको लागि सबैभन्दा सजिलो छ, मैले त्यसैबाट गरेको। र त्यसमा गएर चाहिँ तपाईँ कुन रेकर्ड राख्न चाहनुहुन्छ अथवा तपाईँको प्रतिभा के छ त्यो चाहिँ लेखेर पठाउनुहोस् गिनिजलाई। उनीहरूको रिप्रेजेन्टेटिभले त्यो हेर्छन् र तपाईँले गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न, कुन टाइममा गर्दाखेरि राम्रो हुन्छ, उनीहरूले तपाईँलाई फिडब्याक पठाउँछन् र त्यसै अनुसार तपाईँले उनीहरूले भनेको टाइम अनुसार चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ।
त्यसरी कहिले गर्नुभयो?
guinnessworldrecords.com सबै थोक छ।
मैले तपाईँलाई सोधेँ, मैले प्रोसेस भन्दा पनि तपाईँले कसरी गर्नुभयो र कहिले गर्नुभयो?
हजुर हजुर। मैले चाहिँ यो सर्टिफिकेटको डेट भनेको चाहिँ मेरो 26 सेप्टेम्बर 2015 को छ। मेरो चाहिँ जब सर्टिफिकेट आइपुग्यो, गिनेस बुकमा नाम चाहिँ अगाडि नै लेखिन्छ, सर्टिफिकेट आउन चाहिँ अलिक टाइम लाग्छ। र मैले जुन बेला चाहिँ त्यो रेकर्ड एटेम्प्ट गरेको थिएँ, सक्सेसफुली एटेम्प्ट भएको थियो, त्यसको 13 महिना पछाडि चाहिँ मेरो गिनेस बुकमा नाम लेखिएको थियो। किनभने उनीहरूले पनि इन्सपेक्सन गरेको हुन्छ, एकदमै धेरै स्ट्रिक्ट छ यसको रुल्स एन्ड रेगुलेसन्सहरू, गाइडलाइन्सहरू। जस्तो 100वटा जति गाइडलाइन्स हुन्छ, त्योमध्ये तपाईँले 99वटा फलो गरेर एउटा फलो गर्नु भएन भने क्यान्सल हुन्छ रेकर्ड। त्यति धेरै धेरै स्ट्रिक्ट हुन्छ यो गिनेस वर्ल्ड रेकर्ड। र त्यसमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ एउटा नेसनल टेलिभिजनलाई ल्याएर, विटनेसहरूलाई ल्याएर चाहिँ तपाईँले एउटा रेकर्ड इभेन्ट गर्नुपर्ने हुन्छ। त्यसको फोटो र भिडियो चाहिँ गिनेस बुकलाई पठाउनु पर्ने हुन्छ। उनीहरूले त्यो इन्सपेक्ट गर्छन्, त्यो अनुसार तपाईँले चिटिङ गरेको देखिएन भने उनीहरूले जस्ताको तस्तो तपाईँलाई सर्टिफिकेट दिन्छन्। र सर्टिफिकेट चाहिँ मेरो 26 सेप्टेम्बर 2015 आएको हो र मैले रेकर्ड चाहिँ मैले असोज 10 गते 2072 सालमा गरेको हो। हजुर, 2071 सालमा, 2071 सालमा गरेको।
कुन टेलिभिजनबाट गर्नुभएको थियो तपाईँले?
हजुर, हिमशिखर टेलिभिजनबाट गरेको मैले।
कुन टेलिभिजन? टेलिभिजन लिएर लाइभ गर्नुभएको थियो।
हजुर हजुर हजुर
ओके, अलिकति एज अ टिप्स, हुन त यो आजको हाम्रो पुरै कार्यक्रम टिप्समै बित्यो होइन।
हजुर हजुर
एकजना विद्यार्थी सपोज कोही रमन शर्मा भन्ने मान्छे अर्पण शर्मा बन्नको लागि, भन्न खोजे मतलब उसको ब्रेन पावर सार्पेनिङ गर्नको लागि टाइम ड्युरेसनको हिसाबले कति समय चाहिँ त्यसको चाहिँ ल प्र्याक्टिसमा जानु पर्ला?
हजुर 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 हजुर। होइन, यस्तो हुन्छ सर, अघि मैले भने जस्तै how much you read is not important, how you read is important. जस्तो तपाईँले पनि 8 घन्टा योगा गर्नुभयो अरे सपोज है, मैले 8 घन्टा योगा गरेर मैले यो गर्न सकेँ भन्नुको मतलब यो होइन कि मैले 8 घन्टा योगा चाहिँ बिना कुनै प्यासन गरेँ, मेरो प्यासन हो क्या सर त्यो। मैले 8 घन्टा होइन, मैले 24 घन्टा गरेँ पनि म गल्दिनँ, मलाई केही फरकै पर्दैन, मलाई अल्छी पनि लाग्दैन।
होइन। अलिक चाहिँ तपाईँको प्यासन अथवा इन्ट्रेस्टमा पनि भर पर्छ। अब यो मान्छेले चाहिँ मेमोरी पावरमा वर्ल्ड रेकर्ड राख्यो, म पनि गर्छु भनेर चाहिँ त्यतातिर नलाग्दा पनि हुन्छ, if there is no such interest है। सिङ्गिङमा छ भने सिङ्गिङतिर लाग्नुहोस्। अब मेमोरी पावर बढाउनु छ भने चाहिँ तपाईँ कति घन्टा ध्यान गर्नुहुन्छ, कति घन्टा योगा गर्नुहुन्छ त्यो जरुरी होइन। तपाईँले ध्यान गर्दाखेरि एकै मिनट गरे पनि if you do it effectively, एकदमै धेरै कन्सन्ट्रेटेड भएर गर्नुहोस् कि त्यो एक घन्टा ध्यान तपाईँलाई दिनभरिलाई पुग्छ। एक घन्टा एक मिनटको ध्यान तपाईँलाई दिनभरिलाई पुग्छ, एक घन्टा गर्नै पर्दैन। तर एक घन्टा गरे पनि if you are not concentrated enough, तपाईँले चाहिँ अरू अरू कुरै सोच्दै हुनुहुन्छ भने, फिल्मको बारेमा सोच्दै हुनुहुन्छ भने, साथीहरूसँगको गफको बारेमा सोच्दै हुनुहुन्छ भने त्यो टाइमले केही पनि फरक पर्दैन।
अब अर्को पाटो, जस्तो तपाईँ कमर्सियल्ली भनौँ अथवा तपाईँ प्रोफेसनल्ली पनि अब यो as a trainer, मेमोरी पावर ट्रेनरको रूपमा पनि काम गरिरहनु भएको छ क्यार, अलिकति बताइदिनुहोस्।
हजुर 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 हजुर। म चाहिँ अहिले हामीले चाहिँ एउटा EPN भन्ने कम्पनी खोलेको छौँ है, चाबहिल 7मा छ त्यो कम्पनी चाहिँ। र जसले पनि काठमाडौँलाई सेन्टर राखेर चाहिँ हामीले त्यो खोलेको हौँ। जसले पनि मेमोरी पावर सेमिनार लिन चाहनुहुन्छ, जसले मेमोरी पावर बढाउन चाहनुहुन्छ, उहाँहरू चाहिँ आउन सक्नुहुन्छ।
त्यो सेमिनारमा के के हुन्छ?
हजुर, त्यो सेमिनारमा तपाईँको शब्दहरूको मेमोराइजेसन, वर्ड मेमोराइजेसन, वर्डको लिस्टहरूलाई कसरी मेमोराइज गर्ने त्यो तरिका होइन, अनि सेन्टेन्स मेमोराइजेसन, अनि विद्यार्थीहरूलाई सबैभन्दा अप्ठ्यारो लाग्ने डेफिनेसनहरू कसरी मेमोराइज गर्ने। जस्तो वर्डहरू सेन्टेन्सहरू त लु मेमोराइज गरिन्छ अरे होइन, डेफिनेसनमा के हुन्छ भने एउटा इज अथवा द मात्रै छुट्यो भने पनि त्यो मिस्टेक हुन्छ, किनभने कुनै मान्छेले भनेको जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ इन्भर्टेड कमासको बिचमा। डेफिनेसनहरू कसरी मेमोराइज गर्ने जस्ताको तस्तै होइन, अनि प्याराग्राफ बाई प्याराग्राफ कसरी मेमोराइज गर्ने, च्याप्टर बाई च्याप्टर कसरी मेमोराइज गर्ने, त्यो सबै कुरा मेमोराइज गर्ने एउटा साइन्टिफिक टेक्निक हुन्छ सर। अनि where there is a technique there is no technique, नभए नर्मली छेकिरहेको हुन्छ होइन। अनि टेक्निक अप्लाई गर्ने बित्तिकै उनीहरूले जुन कुरा दुई दिनसम्म पनि पढिसक्दैनन् सिक्वेन्समा, त्यो कुरालाई म आधी घन्टामा पढाइदिन्छु। अब हेर्नुहोस् त कति टाइम जोग्यो है। 10,000 वर्षको क्यालेन्डर जस्ताको तस्तै आउँछ विद्यार्थीलाई मैले सिकाइदिइसके पछाडि है। अनि त्यो इङ्ग्लिस क्यालेन्डर, अब नेपाली क्यालेन्डरको तपाईँलाई जुनसुकै महिनाको जुनसुकै मिति सोद्धाखेरि उसले बार भन्न सक्छ मेरो सेमिनारमा एटेन्ड गरिसके पछाडि होइन। अब तासको पत्तीहरू जस्ताको तस्तै मेमोराइज गर्न सकिन्छ बाई सिक्वेन्स। म जतिको छिटो नसिकेलाई सुरु सुरुमा, किनभने सुरु सुरुमा त एबिसिडी नै पनि गाह्रो हुन्छ होइन, they have to practice if they cooperate, नभए त अल्बर्ट आइन्स्टाइनले पनि सिकाउन सक्दैन होइन। यदि कोअपरेट गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ वर्ड मेमोराइज गर्ने तरिका, सेन्टेन्स मेमोराइज गर्ने तरिका, क्यालेन्डर मेमोराइज गर्ने तरिका, मान्छेको नाम कहिले नबिर्सिने तरिका होइन। मान्छेको नाम बिर्सेर पनि कतिवटा सोसल कन्टेक्स्टमा हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ। मोबाइल नम्बर, जस्तो मोबाइल नम्बर चाहिँ मैले चाहेँ भने मैले धेरैजनाको त मैले मेरो दिमागमै हालेको छु, जब मैले त्यो मान्छेलाई सम्झिन्छु उसको मोबाइल नम्बर यतिकै याद आउँछ मलाई, भिजुअलमै आउँछ, फिल्म जस्तै याद आउँछ मलाई होइन। त्यसै गरी सबैजनाले गर्न सक्छन्, त्यो ढिलो छिटोको कुरा हो, तर गर्नु चाहिँ सबैजनाले सक्छन्, सबै नै कुरा पर्छ त्यसमा मेमोरी पावर सेमिनारमा।
भनेपछि तपाईँले आफ्नो मेमोरी पावर जसको नाउँमा तपाईँको गिनेज वर्ल्ड रेकर्ड पनि राख्नुभयो, त्यसलाई कमर्सियल्ली आफ्नो सस्टेनेबिलिटीसँग पनि जोड्नु भएको छ।
हजुर हजुर हजुर। यस्तो हो सर, जस्तो मैले अघि पनि प्यासनको कुरा गरेँ होइन, यदि मलाई कति ठाउँमा चाहिँ कतिवटा इन्टरभ्यूमा चाहिँ के सोधिन्छ भने तपाईँको मेमोरी पावर चाहिँ संसारकै सबैभन्दा तेज स्मरण शक्ति भएको मान्छे, तपाईँले लोकसेवामा चाहिँ किन एक्जाम दिनु भएन भनेर पनि सोधिन्छ होइन। अनि because it is not my passion, यसको मतलब यो होइन कि मैले चाहिँ जागिर खाने मान्छेलाई क्रिटिसाइज गरेको हो, मेरो प्यासनमा पर्दैन त्यो होइन।
पर्दैन।
जस्तो मैले चाहिँ सेमिनार गर्दाखेरि म 6 घन्टादेखि लिएर 9 घन्टासम्म बोल्छु दिनको, एक दिनमा होइन, किनभने त्यो मेरो प्यासन हो, त्यही भएर त एनर्जी आउँछ। नभए मैले प्यासनको काम गरेँ, सपोज मैले एकाउन्टिङको काम गरेँ अरे कुनै ब्याङ्कमा गएर, म 5 मिनटमा गल्छु सर है, मलाई सुसाइड गरौँ जस्तो लाग्छ होइन। त्यही भएर अघिदेखि म प्यासनकै कुरा गर्दैछु, त्यही भएर मैले यो प्यासनलाई नै प्रोफेसन बनाउनु खोजेको।
तपाईँको प्यासन चाहिँ अब यही सेक्टरमा चाहिँ जब तपाईँले जुन किसिमबाट आफ्नो ब्रेनको एक्सपान्सन भनौँ अथवा ब्रेनको चाहिँ रिफ्रेसमेन्ट लिनुभयो, त्यही चिज तपाईँ बाँड्दै हिँड्नु भएको छ।
हजुर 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 हजुर। र यो प्रोफेसन मैले लिँदाखेरि चाहिँ यदि विद्यार्थीहरूलाई फाइदा हुन्छ भने why not होइन।
तपाईँ यसरी काम गरिरहनु भएको छ, एमबिएस चाहिँ किन पढ्नु भएको छ?
एमबिएस म अहिले गर्दैछु।
त्यो डिग्रीको मायने केही राख्छ तपाईँलाई?
हजुर, राख्दैन म, र मलाई पढाइमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन सर। म एकदमै धेरै केयरलेस छु, किनभने केयरलेस नभएको म सायद कलेज जान्थेँ पनि होला र एक महिना मात्रै पढ्दिनँ पनि थिएँ होला होइन, वर्षैभरि पढेर नेपाल टपर पनि हुन सक्थ्यो होला, तर मलाई त्यो इन्ट्रेस्ट छैन होइन, एकदमै केयरलेस छु म पढाइमा। र मलाई नेपालको पढाइने विधि नै मन पर्दैन, हामीलाई चाहिँ प्यारोट मेमोराइजिङको शैलीमा सिकाइन्छ, कुनै पनि कुरा रटाइन्छ, त्यसबाट चाहिँ बच्चाको दिमाग झन् डल हुँदै जान्छ। प्यारोट मेमोराइजिङको मतलब के त? सुगा रटाइ गराउनु भयो भने चाहिँ त्यो बच्चाको ह्युमन ब्रेन चाहिँ प्यारोटको लेभलमा आउँछ, त्यही त हो नि होइन। रट्नु त प्यारोटले पनि सक्छ नि त, हामी प्यारोट बनाउँदैछौँ क्या बिचरा नानीहरूलाई होइन। उनीहरूलाई सिस्टमेटिक ढङ्गले पनि सिकाइन सकिन्छ। जुन कुरा उनीहरूले 10 महिनामा पढ्छन् नि, त्यो कुरा म उनीहरूलाई एकै महिनामा सिकाइदिन्छु होइन। त्यस्तो सिस्टमहरू हुन्छ नि त, म होइन, मेरो सिस्टमले सिकाउँछ।
तपाईँको सेमिनार एटेन्ड गर्न चाहिँ कति लाग्छ कस्ट?
हजुर, कस्ट त्यो यस्तो हुन्छ सर, जस्तो रुरल भागमा गर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ जस्तो मैले क्यान्सर पेसेन्टको लागि चाहिँ धरानमा मैले फ्रीमै पनि गरिदिएको थिएँ होइन, त्यस्तो हुन्छ। अनि जब हामी कस्टली सेमिनार गर्छौँ, त्यो कस्टली सेमिनार किन गर्छौँ भने त्यसबाट मेरो अर्को वर्ल्ड रेकर्ड राख्नुको लागि त्यसले फाइदा पुग्छ, किनभने एउटै वर्ल्ड रेकर्ड राख्दा तपाईँको 8-10 लाख रुपियाँ खर्च हुन्छ होइन। अनि अर्को कुरा त्यसबाट उठेको पैसा चाहिँ सबै अर्को फ्री सेमिनारमा जान्छ, फ्री सेमिनारको स्पोन्सरसिपमा जान्छ।
ए ओके ओके।
त्यही भएर एउटा हार्ड एन्ड फास्ट रुल छैन, त्यही भएर म भन्दिनँ।
भनेपछि फ्रीमा पनि पाउने भयो, पैसा लाग्ने पनि हुनसक्छ।
हजुर, ठाउँ अनुसार हुन्छ, ठाउँ अनुसार र पार्टिसिपेन्ट अनुसार।
यो चाहिँ किनभने अब हेरेको मान्छेलाई कौतूहलता बढ्ला भनेर मैले तपाईँको सोधे मात्रै हो।
हजुर हजुर हजुर
अन्तिममा अब एकजना झापाको, अब यहाँले भनिसक्नुभयो शुद्ध तारा देखिने भनेको चाहिँ सानो नभएको भनौँ झोपडीबाट ग्रो गरेको फ्यामिलीको मान्छे गिनिज वर्ल्ड रेकर्ड होल्ड गरेर एउटा रेकग्निसन पाउँदाखेरिको तपाईँको फिलिङमा आएको चेन्ज के हो?
हजुर हजुर हजुर। कन्फिडेन्स लेभल एकदमै धेरै बढ्दो रहेछ होइन। अनि अर्को कुरा चाहिँ के भयो भने I'm never satisfied क्या सर। जस्तो म ह्याप्पी चाहिँ हुन्छु होइन, खुसी हुन्छु, तर हरेक बिहानै उठ्दाखेरि चाहिँ केही कमी छ अझै पनि लाइफमा होइन, किनभने त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। I'm not satisfied but I'm happy, त्यो भन्न चाहन्छु म यो कुरामा चाहिँ। सबैजनाले सोध्छन् फिलिङ कस्तो रह्यो, म ह्याप्पी थिएँ तर यति ह्याप्पी पनि थिइनँ जति मेरो परिवार हुनुभयो, जति देशको मान्छेहरू हुनुभयो, देशवासीहरू हुनुभयो। किनभने ममा अर्को जिम्मेवारी थप्यो क्या त्यतिखेरै, जब मैले एउटा वर्ल्ड रेकर्ड राखेँ त्यतिखेरै ममा जिम्मेवारी थप्यो। म अब अरू केटाहरू जस्तो हिँड्न सक्दिनँ बाटोमा होइन, हिँड्न सक्दिनँ भन्नुको मतलब मैले हिँडेँ भने ममा चाहिँ इन्सपिरेसन गर्ने पावर कहाँबाट आयो त होइन। मलाई हेरेर चाहिँ म के चाहन्छु भने मलाई हेरेर चाहिँ यङ जेनेरेसनहरूले योगालाई एडप्ट गरून् होइन, योगालाई एक्सेप्ट गरून्, चुरोट खैनी छोडुन्, एडिक्सन छोडुन् होइन। यदि योगालाई एक्सेप्ट गर्दाखेरि, मेडिटेसनलाई एक्सेप्ट गर्दाखेरि, हाम्रो कल्चरलाई एक्सेप्ट गर्दाखेरि चाहिँ कसैको ब्रेन यस्तो एक्स्ट्राअर्डिनरी हुनसक्छ भनेर उनीहरूले थाहा पायो भने उनीहरूले त्यसै अनुसार गर्छन् नि त। म त्यो चाहन्छु है, त्यही भएर म खुसी छु तर सन्तुष्ट छुइनँ। हजुर हजुर
सन्तुष्ट हुनुहुन्न। ल अब अन्तमा अब हामी तपाईँसँग अर्को पटक चाहिँ अलिकति टाइम दिनु होला।
हजुर
हामी तपाईँलाई कुनै साइटमा लगेर घुमाउँछौँ र सर्टेन चिजहरू देखाउँछौँ र त्यो चाहिँ तपाईँको अब ब्रेनको टेस्ट पनि फेरि गरौँला।
हजुर, मेरो टेस्ट। हजुर हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म त्यही भन्न चाहन्छु, अलवेज फलो your passion. र कुनै पनि कुरा गर्दाखेरि चाहिँ तपाईँले आफ्नो प्यासन र इन्ट्रेस्टलाई नै ध्यान दिनु होला र सोसाइटीले के भन्छ अथवा अरूले के भन्छ, आफ्नै आमा बुवाले पनि के भन्नुहुन्छ त्यतातिर ध्यान नदिनु। If you're right है, किनभने कस्तो हुन्छ भने नि उहाँहरूलाई त थाहा हुँदैन नि त तपाईँको ट्यालेन्ट के छ। जस्तो मेरो मेमोरी पावर यति धेरै छ भन्ने कुरा त मेरो आफ्नो आमा बुवालाई पनि त थाहा थिएन नि त होइन। अनि उहाँहरूले चाहिँ मलाई फोर्स गरेर ए त्यतातिर नलाग्नु यतातिर लाग्नु भनेर फोर्स गरेको भए त म गिनिज वर्ल्ड रेकर्डमा कहिले नामै लेखाउन सक्ने थिइनँ। So always always follow your passion र तपाईँले आफ्नो ट्यालेन्ट चाहिँ आफैले चिन्नुपर्ने हुन्छ, अरू कसैले बताउन सक्दैन तपाईँलाई। र एउटा कुरा के ध्यान दिनु भने आफ्नो आमा र बुवाको आँखामा कहिले पनि आँसु आउन नदिनु होला। जब जब त्यो आँसु आउँछ तब तब त्यो खुसीको मात्रै होस्। हस्, thank you so much sir, thank you.
दर्शकवृन्द, हामीले तपाईँलाई पक्कै पनि यो उपयोगी रह्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्पण शर्मा कटेल जो एकजना झापाको सामान्य परिवारको मान्छे र आफूले आफूलाई पहिचान गरेर गिनिज वर्ल्ड रेकर्ड होल्ड गर्न सफल हुनुभएको छ। त्यति मात्र होइन, त्यसका विभिन्न अवार्डहरूदेखि लिएर अहिले उहाँ दैनिक जस्तो बिजी हुनुहुन्छ। हाम्रो इन्टरभ्यू लिन यहाँ आउने क्रममा पनि उहाँ मुस्किलले टाइम मिलाएर आउनुभएको छ र आफूले प्राप्त गरेको ज्ञानलाई अरूमा पनि स्प्रेड गरिरहनु भएको छ। हामी यो यसै गरी तपाईँलाई यस खालका कार्यक्रमहरू देखाइ नै रहनेछौँ र अर्पणजीलाई धन्यवाद दिन चाहन्छु, किनभने यो उहाँले खासमा शुल्क लिएर दिने ज्ञान हो, तपाईँलाई आज उहाँले निःशुल्क दिनुभएको छ र उहाँको बारेमा तपाईँले जान्ने अवसर पनि पाउनुभयो होला। र दैनिक शैक्षिक समाचार नेपालको शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन ल्याउन सकिन्छ भनेर बिजनेस टेलिभिजनले एउटा इनिसिएसनको रूपमा लिएको कार्यक्रम हो। हेर्दै रहनुहोला। नमस्कार।
दैनिक शैक्षिक समाचार in association with.
Southwestern State College, Basundhara, Kathmandu.
The spirit makes the master.
Morgan International College, Basundhara, Kathmandu. Phone 4354088.
Raiden College, Samakhusi, Kathmandu. Phone 4352761.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu.
Join the Times International College, Delhi Bazaar, Charkhal, Kathmandu. Phone 4441163. Global College of Management, Mid Baneshwar, Kathmandu. Phone 4488312.